आगो समाचारमा यहाँलाई हार्दिक स्वागत छ। विराटनगरको आन्दोलनमा 17 राउन्ड हवाई फायर, 20 भन्दा बढी घाइते। प्रदीप पौडेलसहित काङ्ग्रेसका यी सांसदलाई मन्त्री बनाउन गगन थापा र विश्वप्रकाश शर्माको पहल। मिटर ब्याज पीडितलाई रवि लामिछानेले भने, तपाईहरूको मुद्दामा सधैँ सँगै छु, तर राजनीतिको रोटी सेक्न होइन। रवि लामिछाने नेतृत्वको पार्टी रासोपा सरकारमा जानु समयको माग हो, उपसभापति अर्यालको भनाई। काठमाडौँका मेयर बालेनले भने, माइती घरले न्याय दिने होइन, मिटर ब्याजी पीडितलाई खुल्ला मञ्चमा शिविरै बनाएर राख्न खोज्नु शङ्कास्पद। राजावादी भन्दै ज्ञानेन्द्र शाही विरुद्ध मिटर ब्याज पीडितको नाराबाजी। केपी ओलीको आरोप, प्रचण्ड र शेरबहादुर देउवाले देशको भूगोल खुम्चाए। प्रदेशको नाम कोशी राखेको विरोधमा आन्दोलनमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा विराटनगरमा 20 भन्दा बढी घाइते भएका छन्। मंगलबार दिउँसो विराटनगरको रोडसेस चोकमा दुई पक्षबीच झडप भएको थियो। झडपमा प्रहरी र आन्दोलनकारी दुवैतर्फ गरी 20 जना भन्दा बढी घाइते भएका हुन्। प्रदर्शनकारीलाई लखेट्न प्रहरीले 17 राउन्ड हवाई फायर गरेको छ। 44 सेल आँसु ग्यास प्रहार गरेको छ। पहिचानको आधारमा प्रदेशको नामाकरण गर्नुपर्ने र कोशी नाम खारेज गर्नुपर्ने माग राख्दै विभिन्न दल र सङ्घ संस्थाका कार्यकर्ताहरू विराटनगरको होटेल बिगमा आयोजित कार्यक्रममा प्रदेशसभा सदस्यहरू सहभागी हुने जानकारी पाएपछि घेर्नका लागि विराटनगर आएका थिए। दिगो विकास लक्ष्य प्राप्तिका लागि स्रोत व्यवस्थापन सम्बन्धी कार्यशालामा संसद सहभागी हुने कार्यक्रम थियो। पहिचानका आधारमा नाम राख्न दबाब दिन भन्दै आएको आन्दोलनकारीलाई प्रहरीले रोकेको थियो। सो क्रममा दुई पक्षबीच झडप भएको हो। झडपमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका 15 जना घाइते भएका छन्। आन्दोलनरत पक्षका 9 जना घाइते भएका थिए। डीएसपी विजय श्रेष्ठसहित 15 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन दाहालले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारमा पार्टीबाट मन्त्री पठाउँदा काम गर्न सक्नेहरूलाई जिम्मेवारी दिन सभापति शेरबहादुर देउवासँग माग गरेका छन्। केन्द्रीय कार्य सम्पादन समितिले तय गरेका मापदण्डका आधारमा सातै प्रदेशको प्रतिनिधित्व हुने र समावेशी सिद्धान्त समेत ख्याल गर्दै योग्य र क्षमतावान सांसदहरूलाई मन्त्री बनाउनु पर्नेमा महामन्त्री द्वय छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अहिलेको सरकारमा सहभागी हुने काङ्ग्रेसले निर्णय गरिसकेको छ। गत चैत 6 मा दोस्रो पटक प्रधानमन्त्री दाहाललाई विश्वासको मत समेत दिइसकेको छ। तर दाहालले मन्त्री परिषद विस्तार गर्न सकिरहेका छैनन्। सत्ता गठबन्धनका 10 दलबीच कहिले कति र कुन कुन मन्त्रालय लिने सहमति नहुँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ। सभापति देउवाले सोमबार प्रधानमन्त्री दाहालसँग बालुवाटारमा मन्त्री परिषद विस्तारबारे छलफल गरेपछि उपसभापतिहरू महामन्त्रीहरूसँग पनि कुराकानी गरेका थिए। प्रधानमन्त्रीले काङ्ग्रेस सांसदको सबैभन्दा ठूलो पार्टी भएकाले 7 मन्त्रालय दिने कुरा बताएका थिए। काङ्ग्रेसले भने 8 मन्त्रालयको दावी गरिरहेको छ। 7 मन्त्रालय पाएमा कसलाई मन्त्री पठाउने भन्ने बारे अनौपचारिक छलफल भए पनि काङ्ग्रेसले औपचारिक छलफल गरिसकेको छैन। अहिलेसम्म भएका अनौपचारिक छलफलमा उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा काङ्ग्रेस सरकारमा सहभागी हुने समझदारी बनेको छ। तर खड्का उपप्रधान सहित कुन मन्त्री बन्ने निश्चित भइसकेको छैन। सत्ता गठबन्धनमा कुन दलले कुन मन्त्रालय लिने सहमति हुनै बाँकी छ। सभापति देउवासँग महामन्त्री द्वय थापा र शर्माले पदाधिकारीबाट उपसभापति धनराज गुरुङलाई पनि मन्त्री बनाउनु पर्ने सुझाव दिएका छन्। स्याङ्जा 2बाट धनराजले चुनाव जितेका थिए। साथै सहमहामन्त्री जीवन परियारलाई पनि मन्त्री बनाउन महामन्त्री द्वयले पहल लिएका थिए। सहमहामन्त्री परियार काङ्ग्रेसमा दलित समुदायबाट एकमात्र सांसद हुन्। कास्कीका उनी समानुपातिक तर्फबाट सांसद भएका थिए। यस्तै महिलातर्फ सीता गुरुङलाई पनि मन्त्री बनाउनु पर्ने काङ्ग्रेस महामन्त्री द्वयको भनाइ छ। गुरुङले गत मङ्सिर 4 मा भएको चुनावमा तेह्रथुमबाट जितेकी थिइन्। काङ्ग्रेसमा प्रत्यक्षतर्फ चुनाव जित्ने उनी एकमात्र महिला सांसद हुन्। बाजुराबाट चुनाव जितेका सहमहामन्त्री बद्री पाण्डे, काठमाडौँ 5बाट चुनाव जितेका केन्द्रीय सदस्य प्रदीप पौडेल र मोरङ 1बाट चुनाव जितेका डिगबहादुर लिम्बूलाई पनि यसपालि मन्त्री बनाउन महामन्त्री द्वयले सभापति देउवासँग कुराकानी गरेका छन्। स्वास्थ्य मन्त्रालय काङ्ग्रेसले लिएर प्रदीपलाई जिम्मेवारी दिन सके राम्रो हुने समेत उनीहरूको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले मिटर ब्याजको समस्या तत्काल समाधान गर्नुपर्ने बताएका छन्। मंगलबार विरोध प्रदर्शनमा उत्रिएका मिटर ब्याज पीडितहरूलाई प्रदर्शन स्थलमा भेट्दै उनले सरकारले तत्काल मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्नुपर्ने बताएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले आफू सरकारमा हुँदा मिटर ब्याजको समस्यालाई पहिलो प्राथमिकतामा राखेर काम थालेको र यसलाई समाधान गर्न कुनै ठूलो समस्या नरहेको बताएका छन्। उनले आफ्नो पार्टी पीडितहरूको साथमा सदैव रहेको बताएका छन्। सभापति लामिछानेले मिटर ब्याजको समस्यालाई राजनीतिकरण गर्नु नहुने बताएका छन्। उनले मिटर ब्याज पीडितहरूको मुद्दामा टेकेर आफ्नो राजनीतिको रोटी नसेक्ने भन्दै वास्तविक पीडितहरूको समस्या समाधान गर्ने बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्यालले रासोपा सरकारमा जानु समयको माग भएको बताएका छन्। उपनिर्वाचन तयारीका लागि चितवन आएका अर्यालले सोमबार पत्रकारसँग कुरा गर्दै सरकारमा रासोपाको सहभागिताबारे प्रधानमन्त्रीले पनि आवश्यकता महसुस गरेको बताएका छन्। सरकार निर्माणमा रासोपाको दायित्व हुने भन्दै उनले सरकारमा जान आतुर भने नभएको बताएका छन्। सरकारमा जान हतार भन्दा पनि यो समयको माग हो। सरकार निर्माणमा हाम्रो आवश्यकता प्रधानमन्त्रीले महसुस गर्नुभएको हुनाले त्यसमा हामी सकारात्मक छौँ, उनले भने। सरकारमा सहभागी भएको खण्डमा रासोपालाई गृह मन्त्रालय दिनुपर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुझ्नुपर्ने उनले बताएका छन्। सरकारमा जानु नै गलत हो भनेर भाष्य निर्माण गर्नु आफैमा गलत भएको उनको टिप्पणी छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले मिटर ब्याजी पीडितलाई खुल्ला मञ्चमा शिविर बनाएरै राख्न खोज्नु शङ्कास्पद भएको बताएका छन्। खुल्ला मञ्च निषेधित क्षेत्र नभएको र कहिले नहुने भन्दै मेयर बालेनले माइती घरमा आन्दोलन गर्नेहरूका लागि शिविर बनाएर खुल्ला मञ्चमा राख्न लागि दाबी गरे। बालेनले भनेका छन्, शिविर बनाएर महिनौं वा वर्षौं बसेर न्यायका लागि लड्ने वातावरण बनाउने होइन, सकेसम्म चाँडो र केही घण्टामा न्यायको अनुभूति दिलाउनु पर्ने हो। यसो नगरी सम्पूर्ण चासो र परिश्रम नै खुल्ला मञ्चमा बस्नका लागि प्रयोग गरेको जसरी प्राथमिकतामा राखिएको छ। सोमबार मिटर ब्याजी पीडितहरूले खुल्ला मञ्चमा प्रवेश गर्न खोज्दा महानगर प्रहरीले रोकेको थियो। सो क्रममा पीडित र महानगर प्रहरीबीच घम्साघम्सी समेत भएको थियो। बालेनले भने खुल्ला मञ्चमा बस्नु विकल्प नभएको भन्दै न्यायका लागि भने पहल गरिरहनु पर्ने बताएका छन्। उनले भनेका छन्, पीडितहरूले स्थानीय प्रदेश सरकारबाट न्याय पाएर काठमाडौँ आइपुग्नाले हाम्रो संघीयताले निर्मम प्रश्न गरिरहेको छ। गाउँ गाउँमा सिंहदरबारको नारालाई गिजाइरहेको छ। यो अवस्थामा संघीय सरकारले अति शीघ्र चासो दिनुपर्ने हो। यसै पनि न्याय माइती घरले दिनु होइन, कानुनको स्पष्टता नभएको अहिलेको अवस्थामा मन्त्री परिषदले दिनुपर्ने हो। पीडितलाई शिविर होइन, आज नै न्यायको अनुभूति दिलाएर बेलुका घर फर्किने वातावरण बनाउनु पर्ने हो, बालेनले भनेका छन्। मिटर ब्याज पीडितहरूले आन्दोलनमा ऐक्यबद्धता जनाउन माइती घरमा पुगेका राप्रपाका सांसद ज्ञानेन्द्र शाही विरुद्ध नाराबाजी गरेका छन्। ज्ञानेन्द्र शाही राजावादी र सामन्तवादी भएको भन्दै मिटर ब्याज पीडितहरूले उनी विरुद्ध नाराबाजी गरेका हुन्। आफूहरूले नागरिक आन्दोलन गरेको भन्दै उनीहरूले राजावादी र सामन्तवादीको समर्थन र ऐक्यबद्धता नचाहिने बताए। बिहान टंगालमा धरना बसेका उनीहरू भद्रकाली हुँदै माइती घर मण्डला पुगेर फेरि धरनामा बसेका छन्। उनीहरू पुग्ने बित्तिकै ज्ञानेन्द्र शाही पनि आन्दोलनमा ऐक्यबद्धता जनाउन भन्दै माइती घरमा पुगेका थिए। ज्ञानेन्द्र शाहीले भने आफू जनप्रतिनिधि भएको नाताले नागरिकको समस्या बुझ्न आएको बताएका थिए। तर मिटर ब्याज पीडितले उनको कुरै सुन्न चाहेनन् र उनी विरुद्ध चर्को नाराबाजी गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले सरकार छाडेपछि देशको भूगोल घटेको बताएका छन्। एमाले पाल्पामा आयोजना गरेको कार्यक्रममा उनले प्रचण्ड र शेरबहादुर देउवाले देशको भूगोल खुम्चाएको आरोप लगाएका छन्। नेकपा एमालेलाई काम गर्न दिइएन, हटाइयो, त्यसपछि 1.5 वर्षमा हाम्रो देशको भूगोल अलिकति सानो भो, सीमा मिचियो, ओलीले भने। मैले प्रधानमन्त्रीबाट छोड्दा जत्रो देश थियो त्यो देश प्रचण्ड शेरबहादुरले अलिकति खुम्चाएका छन्। अलिकति उनीहरूले आफ्नो भूभाग नदेखे झैँ गरेका छन्। सीमा रक्षा गर्ने सरकारमा उनीहरूको कर्तव्य भए पनि उनीहरूले नदेखेको जस्तै गरेको ओलीले बताएका छन्। यो हो र मैले त देखिन, कस्तो दलाली कस्तो चाकडी, उनले भने। ओलीले भारततर्फ संकेत गर्दै अब आफू विरुद्ध प्रचण्ड र देउवा कुरा लगाउन जाने टिप्पणी गरे। मैले यति बोलेपछि कुम्लो कुटुरो बोकेर कुरा लाउन जान्छन्। हजुर पाल्पामा केपी ओलीले नेपालको सीमा घटायो भन्यो नि, त्यसलाई आउन दिनु हुँदैन भनेर उनले भने। ओलीले अब आफूलाई प्रधानमन्त्री बन्ने रहर नभएको बताएका छन्। प्रधानमन्त्री बनिसके, काम गरेर देखाइसके, तपाईहरूले माया गर्नुभएको छ, मलाई पुगेको छ, उनले भने। तर देश त जोगिनु पर्यो नि, देशको रक्षा हुनु पर्यो, उनले भनेका छन्।